चाहिँ बुलाकी हामी यो पुस्ताभन्दा अलि पछाडि आयौँ होइन। म एक हिसाबले आज चलचित्र हेरिरहँदाखेरि चाहिँ, बुलाकी हेरिरहँदाखेरि चाहिँ हाम्रो समाजले यस्तो जीवन पनि बाँच्यो है, यसरी पनि बाँच्यौँ है हामी, यसरी पनि भोग्यौँ है, यस्तो कुराहरू पनि हाम्रो महिलाहरूले अथवा हाम्रो समाजका विभिन्न पात्रहरूले यस्तो खालको जीवन पनि भोग्यो है भन्ने खालको अनुभव चाहिँ भयो। अनि म थ्याङ्कफुल पनि भएँ कि एटलिस्ट मेरो श्रीमतीले अथवा हामीले यस्तो भोग्नु परेन भन्ने खालको अनुभव चाहिँ मैले गरेँ।
मिठो भाषा यिनीहरूले काहीँ छुटाउँछ कि भनेर एज अ डिरेक्टर खोजिरहेको थिएँ, काहीँ छुटाएन। एकदमै राम्रो काम छ। इतने पैसे में इतना ही मिलेंगे।
यो चलचित्र र यसले मलाई त्यो अलि धेरै आजभन्दा 50 वर्ष अगाडि, 50-60 वर्ष अगाडिको त्यो परिवेशमा पुर्यायो र त्यो समाजको एउटा सजीव चित्रण गरेको जस्तो मलाई लाग्यो। यसले गर्दा यो आजको पुस्तालाई यस्ता कुप्रथाहरूले समाजलाई कति प्रताडना गर्छ, यसमा परिवर्तन किन आवश्यक छ भन्ने एउटा सशक्त यसले सन्देश दिन्छ।
चलचित्र आफैमा एकदमै राम्रो छ। कलाकारहरूको काम, कलाकारहरूमा जस्तै सुरक्षाले त धेरै ठाउँमा प्रुभ गरिसकेको हो, एकदमै राम्रो नै छ। अनि हाम्रो एउटा चक्लेटी क्यारेक्टरमा काम गरिराख्नु भएको हाम्रो नारायण खड्का, अनि उहाँलाई चाहिँ त्यो देख्दाखेरि त्यो गेटअपमा एउटा चरित्रमा पनि ढलेर म काम गर्न सक्छु भनेर प्रुभ गर्नुभएको छ। एकदमै राम्रो लागेको मलाई चाहिँ उहाँको काम। अनि हाम्रो विराजजीको पहिलो काम जस्तो देखिँदैन, हाम्रो लक्ष्मणजी, सबै ओभरअल फिल्म एकदमै राम्रो छ। यो फिल्म त छुटाउनै नहुने चलचित्र रहेछ एकदमै। हस्, thank you.
ठिक छ नि? यो बुलाकी चलचित्रले तिन चारवटा सन्देशहरू समाजलाई दिएको जस्तो लाग्यो। एउटा हाम्रो सामाजिक परिवेशमा जुन तत्कालीन जारी प्रथा थियो, त्यो जारी प्रथा सामाजिक रूपमा कति कुरीतिपूर्ण थियो, त्यसले समाजलाई कस्तो अप्ठ्यारो अवस्थामा पारेको थियो भन्ने देखाउँछ त्यो बेलाको प्रचलन। साथसाथै हाम्रो समाजमा महिलाहरूको सन्दर्भमा त्यो भेदभावपूर्ण एउटा परिवेश र खास गरी सन्तान नभएको महिलाहरूलाई पारिवारिक प्रताडना जुन हामीले गाउँघरमा मेरो बाल्यकालमा मैले पनि देखाएको छु, त्यो सुदूरपश्चिमतर्फतिर म सानो छँदा कुरा गर्दा त्यो स्थितिलाई पनि सजीव रूपमा चित्रण गरेको छ।
अब 50 वर्ष अगाडि हजुरले थाहा पाउँदा नि अहिलेसम्म त्यस्तै रहेछ भने अझसम्म हटाएको छैन।
यो त अहिलेको परिवेश हो जस्तो मलाई लाग्यो, किनभने अहिले त यस्तो छैन। जारी प्रथा त कानुनले नै बन्द गरिसक्यो। अब कतिपय ठाउँमा त्यो प्रचलनमा कहीँ केही भयो त्यो मलाई थाहा छैन, तर त्यो बेला यसरी एक गाउँबाट अर्को गाउँमा जारी असुल गर्न मानिसहरू गएको मलाई त्यो सम्झना भयो। धन्यवाद। ल बधाई छ है सबैलाई।
कस्तो लाग्यो?
मैले अब जहाँसम्म कलाकारको नायकहरूको त्यसमा प्रस्तुतिको कुरा छ, त्यसमा जुन नायकले जे चित्रण गर्नुपर्ने हो मानिसहरूको हृदय छुनको लागि, त्यो नायिकाको तर्फबाट पनि, नायकको तर्फबाट पनि र अरू पात्रहरूको तर्फबाट पनि त्यो भूमिका धेरै मन छुने खालको। म सुदूरपश्चिमका जो जो यी भाषा बुझ्दा छ तपाईँ सबै आइजाए एकपटक यो त्यहाँ जारी कसरी लिँदा छ, कसरी माग्दा छ, गाउँ गाउँमा कसरी झगडा हान्दा छ, त्यो सबै कुरा यहाँबाट देखाउँदछ। तपाईँ सबै आइजाए यी खेल्ने जो छन् यहाँबाटका यी नाटक खेल्ने उनले पनि राम्रै खेलेका छन्, तपाईँ सबै हेरिहाले। धन्यवाद।
Thank you, thank you.
ल।
कस्तो लाग्यो हजुरलाई मुभी?
मुभी आफूले खेले आफैलाई त्यस्तै लाग्यो।
आज यो दर्शकहरूसँग बसेर फेरि
एकदम रमाइलो।
माहौल कस्तो थियो, कतिको हुटिङ आइरहेको थियो, दर्शकहरू कतिको चिच्याइरहनु भएको थियो?
यस्तो छ, दर्शकहरू चिच्याउने हुटिङ गर्ने भन्दा पनि हामी नेपाल अधिराज्यभरि कस्तो कस्तो भाषा बोलिँदो रहेछ, कहाँ कहाँ कुन किसिमको कल्चर रहेछ, अहिले बिस्तारै त्यही ठाउँको मान्छेले पनि बोल्न छोडिसके। जस्तो यहाँ अहिले भर्खर माननीयजीले भन्नुभयो त्यो कुरालाई हुन त फेरि बढी मुख बोलेको जस्तो हुन्छ, के भने प्रत्येक 10 किलोमिटरमा फरक फरक भाषा हुँदै जान्छ र हामीले दर्शकलाई बुझाउनुको लागि पनि हामीले त्यो भाषालाई त्यही टिपिकल बोल्यौँ भने टिपिकल मान्छे मात्रै त हेर्न आउनु भएको छैन, उहाँहरूको पपुलेसनले पुग्दैन र सहर बजार सबैलाई समेट्न सक्ने गरी हामीलाई सिकाइएको थियो। लक्ष्मण सुनुवारले जुन गर्नुभयो त्यो राम्रो छ। प्रत्येक 10 किलोमिटरमा भाषा फरक हुँदै जान्छ। जस्तो मैले बुटवलको गरेँ भने किन गर यता ठडेका छौ अनि कहाँ जाने हो के अरे, यो भयो। स्याङ्जाको पनि मैले गरेँ होइन त, स्याङ्जाको गर्दा किन फालिएका छौ र त्यति कुरा हुँदैन थियो के अरे, अब बुझिगएछौ यस्तो भयो। त्यसैले टिपिकल भन्दा पनि उहाँहरूले जुन एउटा संस्कृति लोप भइसकेका संस्कृतिहरूलाई यो नयाँ जेनेरेसनहरूलाई
बुहारी पनि आउन
सिकाउनलाई कोसिस गर्नुभयो,
होइन, मतलब
सिकाउन कोसिस गर्नुभयो, त्यो नै ठुलो कुरा छ। यसो भन्दै धन्यवाद।
सबैभन्दा पहिला त म राइटर, निर्देशक, निर्मातालाई धन्यवाद दिन चाहन्छु, किनकि हामी बिचलाई पनि थाहा नभएको एउटा कल्चर संस्कृतिलाई उठाएर ल्याएर आज सिनेमामा ल्याइदिनु भएको छ। र साथसाथै सम्पूर्ण कलाकारलाई धेरै धेरै धन्यवाद, बधाई, किनकि उहाँहरूले त्यो त्यहाँको लोकल भाषालाई यति मजाले क्यारी गरिदिनु भएको छ नि। म चाहिँ के हुन्छ, तब मात्रै एउटा पूर्ण सिनेमा हुन्छ साथै देशको सांस्कृतिक कला छ, संस्कृति छ, त्यसलाई एक ठाउँमा ल्याउन सक्यो भने पूर्ण सिनेमा हुन्छ होइन। यो सिनेमाले चाहिँ यसरी ल्याइदियो, एउटा कर्णालीलाई ल्याइदियो। अब अन्य प्रदेशका पनि आउलान् पूर्ण सिनेमा चाहन्छु र बुलाकीलाई धेरै
भन्ने कुरा त्यस्तो हुँदो रहेछ भन्ने एउटा चाहिँ नयाँ पुस्ताहरूको लागि यो सन्देश पनि हो। जो सुरक्षाको आफैमा एक्टिङ एकदमै दमदार हरेक कुरामा, तर यसमा चाहिँ मैले पहिले पनि भने जब बुलाकीको पोस्टर बजारमा आयो होइन, मैले चाहिँ यो हेर्नै पर्छ जस्तो लागेको थियो र एकदमै खुसी छु। सोचे जस्तै मुभी चाहिँ राम्रो छ, सबैजना हेर्नु होला। यो अझै विशेष त म भन्छु कर्णाली प्रदेशको भाषालाई टपक्क टिपेर ल्याइएको छ। साँच्चीकै तपाईँ हामीले हेर्नै पर्ने, यदि तपाईँ आफूले नेपाली भनेर गर्व गर्नुहुन्छ भने सिजाबाट उत्पत्ति भएको नेपाली भाषा होइन, यहाँ चाहिँ तपाईँले प्रत्यक्ष रूपमा देख्न पाउनुहुन्छ। अल the best entire टिमलाई।
Thank you, thank you.
पढ्दैछ।
Okay,
कुरीतिको सङ्गति, अब यो चाहिँ जारीको कुराहरू, यो सबै कुराहरू चाहिँ पछिल्लो पुस्ताले देख्न पायो। म विशेष गरी सबैजनालाई मुभी हेर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु र विशेष गरी कर्णालीको त कुनै पनि मान्छेले यसलाई छुटाउनु भएन। यो सुरु सुरुमा चाहिँ खास गरी अलिकति चाहिँ स्लो ट्र्याकमा मुभी गएको छ, लास्टमा चाहिँ एकदमै इमोसनल बनाउँछ र एकदमै चाहिँ हेरौँ हेरौँ भन्ने टाइपको चाहिँ मुभी छ। यो सम्पूर्ण हेर्नको लागि म अनुरोध गर्छु। इन्टायर टिमलाई पनि बहुत धन्यवाद।
thank you, thank you.
नमस्कार। सुन्दर बुलाकी एकदम चम्किलो राम्रो छ। अघि नै मलाई बडा मन पर्यो। कथा त हाम्रो गाउँमा परम्परागत कथा, अब यो पञ्चायती व्यवस्थाको राजाको पालाको कथाहरू देखाइएको छ होइन, रमाइलो छ। अनि म पनि फ्ल्यासब्याकमा गएँ, त्यो बेलाको राष्ट्रिय गान सबै सुनियो है, रमाइलो लाग्यो। अनि अर्को कुरा चाहिँ कर्णालीको एउटा जुन सुन्दरता छ, त्यो सुन्दरतालाई एकदम राम्रोसँग हाम्रो शिव ढकाल क्यामेराम्यानले पनि प्रस्तुत गर्नुभएको छ। अभिनय त सबैजनाको राम्रो छ, सबभन्दा राम्रो त अब शीर्ष अभिनय हाम्रो नायिका बुलाकी को नै हुने भइहाल्यो होइन। एकदमै राम्रो गर्नुभएको छ। मलाई नयाँ कलाकारहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूले पनि एकदमै राम्रो गर्नुभएको छ। एकदम मन छुने कथा छ है, सबैले हेर्नु होला। हस्।
ए भाउजूलाई चाहिँ बुलाकी दिनु भएको थियो कि
बुलाकी लाउने चलन थिएन,
कस्तो लाग्यो त?
एकदमै सोचे भन्दा धेरै राम्रो लाग्यो। हेर्नु त पहिला पनि एक वर्ष अगाडि जारी हेरिएको हो होइन, दयाहाङ राईहरूको जारी हेरिएको थियो होइन, त्यो अर्कै किसिमको थियो, अर्कै किसिमको थियो।
जारी थियो,
अब यो अर्कै किसिमको छ। अब यो हेर्दाखेरि एकदम मन रोयो, मन छोयो, बेला बेलामा आँसु पनि आयो, आँखा रसायो। र अघि नरेश दाइले भनिसक्नुभयो जुन किसिमको एउटा कर्णाली प्रदेशको जुन त्यहाँको सुन्दरता छ, त्यहाँको भाषा छ, त्यहाँको संस्कृति छ, त्यहाँको संस्कार छ, सबै चाहिँ यो बुलाकी मार्फत हेर्न पाइयो। अत्यन्त राम्रो छ, सोच्योभन्दा राम्रो छ।
सबै दर्शकहरूले हेर्नको लागि चाहिँ एकदम हार्दिक अनुरोध गर्दछु।
Thank you, thank you.
यो फिल्म हेरिसकेपछि मलाई फिल भएको कुरा चाहिँ नि नेपाल कति सुन्दर छ त्यो चाहिँ नि देखिनको लागि कति बाँकी छ क्या अझै है। त्यसको एउटा सानो ग्लिम्स मात्रै हो। सुदूरपश्चिम सुन्दर सुदूरपश्चिम भनेर भन्ने छ नि, त्यसको एउटा सानो झल्को चाहिँ यसमा देख्न पाइन्छ। र अर्को कुरा के छ भन्दाखेरि हामीले फिल्म बनाउँदाखेरि कुनै पनि बलिउड अथवा हलिउडको कपी गर्नु जरुरी छैन है। हामीभित्र यति असङ्ख्य कथाहरू छन् कि त्यसको कुनै छैन, मतलब त्यो उदाहरण दिइराख्नुपर्ने कुरै छैन होइन। त्यो एउटा कुरा है। र मैले छुटाउन नहुने कुरा चाहिँ के छ भन्दाखेरि टिमको सबैको काम राम्रो छ, ब्याकग्राउन्ड स्कोर मलाई एकदम मन परेको छ है। र चाहिँ नि सुरक्षाले यति दुब्लो पातलो मान्छेले चाहिँ नि यो फिल्मको बोझ चाहिँ नि बोकेर हिँड्न सक्दो रहेछ भन्ने कुरा चाहिँ उसले प्रुफ गरेको छ। Thank you है।
Thank you, thank you. हेर्छु यहाँ के छ? अलवेज भन्ने गर्ने हो तपाईँको लुकिङ स्टाइलिस होइन, हिरोइन बन्नुपर्ने भनेर त्यसो मैले पहिले।
मेरो प्रमोसन हो, फ्रीको प्रमोसन हो।
ओके, एज अ डिरेक्टर भएको हिसाबले होइन, डिरेक्टर हिसाबले जाउँ न बुलाकीको काम, डिरेक्टरको काम।
अनि डिरेक्टरको काम चाहिँ एकदम एकदम राम्रो, टिपिकल सब्जेक्ट। मैले यो सब्जेक्टलाई त्यति धेरै प्रोसेस गर्न त सक्दिनँ किनभने सुनेको मात्रै हो मैले होइन, प्रपर आजै हेर्न पाएको भए यस्तो सब्जेक्ट मैले, तर एकदम इन्ट्रेस्टिङ लाग्यो। त्यो एलिमेन्टहरू पनि कस्तो कसरी हुन्छ होला, एक्स हस्बेन्ड यहाँ छ अनि अहिलेको हस्बेन्ड यहाँ छ, त्यसलाई फेरि बहिनी बनाउने टाइपको एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई होइन। अनि अब सुरक्षा यो मेरो फिल्मको हिरोइन हो होइन, त्यो भएर पनि झन् धेरै, झन् धेरै राम्रो लाग्यो होइन।
पिताम्बर
पिताम्बरको मेन पिताम्बर पनि त हो। आर्टिस्टको काम एकदम आउटस्ट्यान्डिङ छ, बिजिएम पनि राम्रो छ। अनि शिवदाई होइन हाम्रो, शिवदाईको काम पनि एकदम आँखालाई आनन्द दिने टाइपको, लोकेसन फ्रेस, एकदमै मिठो भाषा। यिनीहरूले काहीँ छुटाउँछ कि भनेर एज अ डिरेक्टर खोजिरहेको थिएँ, काहीँ छुटाएन।
कहीँ छु।
एकदमै राम्रो काम छ। इतने पैसे में इतना ही मिलेंगे।
मारुनी टु कहिले त?
पहिला सबैभन्दा पहिला तिम्रो क्वेसनको एन्सर के छ भने नि, ऊ मेरो फिल्मबाट डेब्यू गरेको एक्चुअली, अझै पनि यो चाहिँ म त्यसपछिको डेब्यू गरे उसले खासै छैन, यो चाहिँ पहिला बुझाउनु पर्ने कुरा।
हजुर, अझै पनि हजुर होइन ल, त्यो त छँदै थियो कि, तर मारुनी टु कहिले त?
मारुनी टु कहिले सर? मारुनी टु कहिले हो? साँच्चै मलाई थाहा छैन।
मारुनी त्यो अब कहिले लेखेको छ, लेखेको समयमा आइहाल्छ।
आउँछ आउँछ, तर आउनलाई आउँछ।
स्क्रिप्टको कुरा गरिनँ मैले, समयको कुरा गरेँ। समय त अब कहिले लेखेको छ,
इन्तजार कतिको छ मारुनी टूको पुष्पजी?
वानको जुन चाहिँ कमेन्ट्सहरू छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ मारुनी बनेको भए राम्रो हुन्छ।
वा, हिरोको डिमान्ड आइसक्यो, अब के को पर्खाइ त?
होइन, यहाँ के मारुनीको प्रमोसन हो कि?
समयको
होइन, म त मारुनीको टिम भएको भएर यो सोधिहालेको। ओके, बुलाकीको कुरा चाहिँ के हो त वास्तविक?
यो जुन बुलाकी भन्दाखेरि मैले चाहिँ अलिकति यो नोभेलमा यताउता पढ्दाखेरि भेट्टाएको सब्जेक्ट रहेछ होइन, र यो सब्जेक्टमा हामीले कुरा पनि गरेका थियौँ नवल सर र मैले पहिले अलरेडी यो फिल्म आउनुभन्दा अगाडि नै हामीले यो सब्जेक्टमा कुरा गरेका थियौँ। मैले फिल्मको ओभरअल सुरुबाट अन्तिमसम्म हेर्दाखेरि what is meaning of बुलाकी, बुलाकीसँग कहाँ कनेक्ट छ त यो भनेर मैले त्यो चाहिँ खोजिरहेको थिएँ कि। ओके, फिल्म हेरिउन्जेलसम्म यसको विषयवस्तु, यसको छायाङ्कन, कलाकारले गर्ने कामहरू सबैको राम्रो छ। स्पेसल हाम्रो नरेन भाइको चाहिँ एकदम मन पर्यो मलाई। अनि त्यसपछि मेरो डेब्यू हिरोइन सुरक्षा त अब अभिनयमा एकदमै पोख्त, उसको पनि एकदमै राम्रो लाग्यो। तर मलाई सबैभन्दा राम्रो चिज चाहिँ बुलाकी यसमा कनेक्ट छ कि छैन त्यो सब्जेक्टसँग, त्यो चाहिँ मैले हेरेको थिएँ। त्यो लास्टमा गएर जुन त्यो मिनिङलाई जुन जस्टिक गर्नुभएको छ नि, which is एकदमै मन पर्यो। जस्टिक भएर रहेछ, नामसँग कनेक्ट भएर रहेछ। र स्टोरी लाइन अनि कुन ठाउँको अरे सर यो कर्णालीको जुन कथावस्तु, अनि त्यहाँको मैले हेर्नुपर्ने वेशभूषा, मैले सरलाई सोधेँ यो माला कहाँबाट लगाएको हो, के हो नि मालाको रहस्य, त्यो पनि मैले सोधेँ।
कर्णालीको।
सबै ओभरअल हेर्दाखेरि चाहिँ कथा जुन स्टोरीलाई उहाँहरूले हुन्छ नि सबै दर्शकहरूमा पब्लिसिटी जुन अझै नपुगेको हो कि होइन, हाम्रो यो प्रोडक्सनबाट योलाई चाहिँ म आफू पनि एउटा प्रोडक्सनमा काम गर्ने भएको भएर म चाहिँ त्यो पक्षबाट के भन्छु भने यो फिल्म हेरिदिनको लागि सबैजना आउनुहोस् र एउटा राम्रो कथावस्तुलाई हेरेर इन्जोय लिनुहोस् र अलिकति यसबाट लर्न पनि गर्नुहोस् कि हामी कुन परिवेशमा थियौँ भन्ने कुराको म चाहिँ यहाँबाट मेसेज दिन चाहन्छु।
ओके दाइ, के छ छुटेका कुरा? अब
छुटेका कुरा केही पनि छैन, अब सबै म्यामले भनिहाल्नुभयो होइन। 52 सालतिरको कथा जस्तो लाग्यो हामीलाई यसो हेर्दै जाँदाखेरि। अब हाम्रो शिव ढकाल दाई क्यामराम्यान, उहाँले असाध्यै राम्रो खिच्नु भएको छ। अनि मध्यान्तरभन्दा अगाडि त्यो जुन एडिटिङको भनौँ अथवा स्क्रिप्टको भनौँ, अलिकति पेस चाहिँ स्लो हो कि जस्तो हामीलाई भान भयो होइन। तर हाम्रो आफ्नै मौलिक कथा छ, मौलिक वेशभूषा छ, लोकल ठाउँमा खिचेको, हामीले त्यसरी दुर्गम ठाउँमा गएर खिचेका हाम्रा नेपाली दुर्गम ठाउँहरूमा खिचेका सिनेमाहरू बिरलै हेर्न पाउँछौँ।
तर अहिले त पाइन्छ।
कलाकारहरू सबैजनाको अभिनय असाध्यै राम्रो छ र कन्क्लुजनमा चाहिँ सुरक्षाले यो सिनेमालाई सुरक्षित गरेको छ, मलाई त्यति थाहा छ।
वा पुष्पाजी, बुलाकी कसलाई दिने त?
हस्, धन्यवाद। तपाईँ उतै फ्रेममा जानु न, जानु।
बुलाकी बुलाकी
ल
चलचित्र बुलाकी चाहिँ एउटा प्योर नेपाली फिल्म, एउटा छोटो छ र एकैछिन पज त्यो हो।
यत्रो
ल, एउटा प्योर नेपाली फिल्म जुन चाहिँ एउटा अहिले प्रस्तुत गरेको चाहिँ कर्णाली प्रदेशतिरको भनेर प्रस्तुत गरेको छ, तर एउटा मैले सुने अनुसार चाहिँ बुवा आमा मेरो घर पनि सुदूरपश्चिमतिर हो, त्यहाँतिरको कल्चरमा जुन चाहिँ बुवाहरूको पालामा इभन मलाई लाग्छ मेरो मामासँग पनि यो घटना चाहिँ सम्बन्धित छ जस्तो लाग्छ मेरो आफ्नै फ्यामिलीमा।
ओके। ए
यो जारी प्रथा चाहिँ यति डिटेलमा चाहिँ मलाई थाहा थिएन, जुन चाहिँ बुलाकी मार्फत चाहिँ मैले अझै थाहा पाएँ। र एउटा नेपाली कल्चर, नेपाली कुनै समयमा यस्तो कल्चर अहिले त त्यति देखिँदैन, कुनै समयमा यस्तो खालको कल्चर थियो, यस्तो खालको रीतिरिवाज थियो, यसरी चाहिँ यो कामहरू गरिन्थ्यो भनेर चाहिँ हामीले चलचित्र मार्फत चाहिँ देख्न पाइन्छ क्या। त्यो भएर पनि दर्शकहरूलाई हामी जोड्न पाउँछौँ। र चलचित्र आफैमा एकदमै राम्रो छ। कलाकारहरूको काम, कलाकारहरूमा जस्तै सुरक्षाले त धेरै ठाउँमा रिपोर्ट गरिसकेको हो, एकदमै राम्रो नै छ। अनि हाम्रो एउटा चक्लेट क्यारेक्टरमा काम गरिराख्नु भएको हाम्रो नरेन खड्का, अनि उहाँलाई चाहिँ त्यो देख्दाखेरि त्यो गेटअपमा एउटा चरित्रमा पनि ढलेर म काम गर्न सक्छु भनेर प्रुभ गर्नुभएको छ। एकदमै राम्रो लागेको मलाई चाहिँ उहाँको काम। अनि हाम्रो विराजजीको पहिलो काम जस्तो देखिँदैन, हाम्रो लक्ष्मणजी, सबै ओभरअल फिल्म एकदमै राम्रो छ। यो फिल्म त छुटाउनै नहुने चलचित्र रहेछ एकदमै।
Thank you.
हस्, thank you.
अब यो फिल्म पनि तपाईँलाई थाहा छँदैछ, अगाडि फिल्मसँग जुधेर नै के अरे सरेको हो, अहिले रिलिज हुँदैछ। अब दसैँमा पनि फिल्मको मारामार छ होइन, बसन्तको पनि आउने कुरा छ, के छ दाइ यो कुराले चाहिँ के भन्नुहुन्छ हजुर? फिल्म मारामार एकैचोटि आउँदाखेरि?
यो चाहिँ म खास यो मारामार चाहिँ म खासै बुझ्दिनँ होइन। मैले चाहिँ जस्तो पहिला पनि चलचित्र आउने बेलामा यो जब बुलाकीको टिजरहरू आयो, सङहरू रिलिज भयो, यसको सबै कुराहरूसँग म रिलेट गरेको थिएँ, किनभने मलाई सबभन्दा राम्रो चाहिँ यसको पृष्ठभूमि एकदमै राम्रो लागेको थियो कि उहाँहरूले त्यो ठाउँमा गएर त्यहाँको एउटा अर्ग्यानिक कथा लिएर आउनुभयो भन्ने। अनि मैले हेर्छु भन्दा भन्दै ए हलमा छैन अरे भन्ने भयो, त्यो अब किन भएन भन्ने कुरा चाहिँ अहिले बल्ल मैले विराज सरसँग कुरा गरेर थाहा पाएँ। विराज सरसँग मैले पहिला पनि इभेन्टहरूमा काम गर्ने मौका पाएको थिएँ, अनि अहिले बल्ल थाहा भयो कि यस कारण फिल्म सरेको रहेछ नि।
हजुर
अहिले फेरि लाग्ने भएपछि पनि मैले लिस्टमा राखेकै थिएँ, तर हिजो फेरि टिमबाट ल सँगै हेर्ने भएपछि यो मौका चाहिँ किन छोडौँ भने। तर मैले कहिले पनि कोहीसँग सँगै बसेर हेर्दिनँ, प्रिमियरमा आए पनि म एक्लै हेर्छु अनि पछि मात्र कुरा गर्छु। हामी सँगै परेका थियौँ, अनि मैले भन्न सकिनँ, उहाँले म अर्कै बस भनेर उहाँ पनि छुट्टै बसेर म छुट्टै बसेर हेरेँ। सो यस्तो कथाहरू आउनुपर्छ जस्तो लाग्छ। यस्तो कथा अब हामीले भोग्नु हुँदैन भन्ने चाहिँ लाग्छ, तर यस्तो कथाहरू आयो भने चाहिँ अब हाम्रो अगाडिको समाज कस्तो बनाउने त भन्ने कुरा चाहिँ यस्तो कथाहरूले निर्धारण गर्छ। हामी हाम्रो कलालाई इन्टरटेनमेन्टको रूपमा मात्रै हेर्छौँ अथवा एउटा, तर यस्तो दस्तावेज, यो त इतिहास हो नि त, एउटा दस्तावेज हो नि त, यो हुनु हुँदैन भन्ने कुरा मान्छेलाई यो गलत हो अथवा यो हुनु हुँदैन भन्ने कुरा रियलाइज भयो भने मात्रै अगाडि कस्तो हुनुपर्छ त भन्ने कुराको आउँछ कि सो केही कुरा चेन्ज गर्नलाई पहिला के नहुनु पर्थ्यो त भन्ने कुराको समीक्षा हुनुपर्छ कि। सो त्यो कुरा चाहिँ बुलाकीले यस्तो राम्रो तरिकाले प्रेजेन्ट गरेको छ, त्यहाँको कल्चर, त्यहाँको चलनलाई, एउटा मान्छेहरूको इमोसनलाई, प्रेमलाई। मलाई नरेन सरको काम एकदमै राम्रो लाग्यो। परदेशीदेखि नै म उहाँले काम गरेको अर्को श्रृङ्खलामा म जोडिने मौका पनि पाएको थिएँ र त्यसमा उहाँ किन हुनु भएन भनेर मैले नारायण सरलाई पटक पटक नारायण सर, नरेन सर किन हुनु भएन भनेर सोधिरहेको थिएँ र यसपालि यस्तो राम्रो काम हेर्ने मौका पाइयो।
ए ओके
सुरक्षाजीको त म अब बिग फ्यान नै हो सधैँभरि, म जहिले पनि उहाँसँग काम गर्ने अवसर खोजि नै रहेको हुन्छु र यसमा पनि मलाई लागेको चाहिँ अझ उहाँहरू भिन्न पृष्ठभूमिमा हुर्किनु भयो, भिन्न भाषामा, भिन्न कल्चरमा, भिन्न कुरा भोगेर हुर्किनु भयो र चलचित्र हेरिरहँदा मैले लक्ष्मण सर लगायतको टिमलाई धन्यवाद पनि यसकारण भन्न चाहन्छु कि उहाँले कसैले पनि त्यो जबरजस्ती लाग्दैन, लाइक अब यो त्यहीँको मान्छेहरू बाँचिरहेको त्यहीँको पात्रहरू हो, सुरक्षाजी त्यहीँको पात्र हो, नरेन सर त्यहीँको पात्र हो, विराजजी त्यहीँको पात्र हो भने जस्तो महसुस हुन्छ। त्यो सो म कलाकारहरूको एफोर्टको लागि पनि म धन्यवाद दिन चाहन्छु। मजा आयो, साँच्चीकै मजा आयो।
ओके, हस्, thank you so much दाइ, thank you.
Thank you, धन्यवाद। ए अँ है,
ल पिर जोडीको फोटो खिच्नु थियो,
सबैजनाको
पिर।
हुन्छ। Thank you so much.
केटाहरू।
धन्यवाद।
यहाँ हुनुहुन्छ।
हुन्छ।